अधिकार आयोगका निर्देशकज्यू, यस नगरपालिकाका वडा अध्यक्षज्यू, न्यायिक समितिका सदस्यज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू र विभिन्न विषयगत कार्यालयका कार्यालय प्रमुखज्यू, नागरिक समाज, पत्रकार र महिला तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्ण महानुभावहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। स्थानीय तह र मानवाधिकारको विषयवस्तुको बारेमा हाम्रो राष्टिय मानव अधिकार आयोगका निर्देशकज्यूले केही कुराहरू प्रकाश पारिसक्नु भएको छ र ती विषयवस्तुसँग सम्बन्धित रहेर हामीले छलफल पनि गरिराखेका छौँ। वास्तवमा आजको कार्यक्रम हाम्रो नगरपालिकाका उपप्रमुखज्यूसँग हाम्रो कन्ट्याक्ट पनि भएको थियो र छोटो समयमा उहाँहरूले चाहिँ यहाँहरू समक्ष अनुरोध गरेर यहाँ आइदिनु भएको छ। वास्तवमा हामीलाई पनि कस्तो लागिरहेछ भन्दाखेरि यो कार्यक्रम अलिकता हामीले हतार हतारमा गऱ्यौँ कि समय अभावको भयो कि, र हामीले चाहिँ अघि नै पनि हाम्रो मेयर साहबले, उपप्रमुख साहबले पनि उहाँले पनि भन्नुभयो कि चाहिँ अब हामीले राष्टिय मानव अधिकार आयोगले चाहिँ जुन उद्देश्यका साथ यहाँहरू समक्ष स्थानीय तह र मानव अधिकारका विषयवस्तुको बारेमा कति सम्झाउन सक्यौँ अथवा कति चाहिँ यहाँहरूलाई चाहिँ हामीले भन्न सक्यौँ, त्यो यहाँहरूले चाहिँ मूल्याङ्कन गर्ने कुरा हो। तैपनि हामीलाई के लाग्छ भन्दाखेरि समय अभावले अलिकता कम भयो कि भन्ने खड्केको छ। तैपनि महत्त्वपूर्ण विषयहरू यहाँहरूले उठाउनु भएको छ। खास गरी मानव अधिकारका जल्दाबल्दा इमर्जिङ इस्युहरूको बारेमा यहाँहरूले चाहिँ उठाउनु भएको छ, जसको बारेमा राष्टिय मानव अधिकार आयोगले पनि विगतदेखि नै चासो दिएको छ र त्यो विषयवस्तुहरूमा आयोगले चाहिँ काम पनि गरिराखेको छ। वास्तवमा राष्टिय मानव अधिकार आयोग चाहिँ मेयर साहबले पनि भन्नुभयो एउटा राज्यकै निकाय हो, संवैधानिक निकाय हो, जसरी स्थानीय तह, प्रदेश, सङ्घको संरचना छ राज्यको, यी तिनैवटा संरचनालाई चाहिँ एउटा सहयोगी भूमिका मानवाधिकारको दृष्टिकोणबाट चाहिँ सहयोग र साथ दिने निकायको रूपमा राष्टिय मानव अधिकार आयोगको स्थापना भएको हो। र हामी आज खास गरी राष्टिय मानव अधिकार आयोगले चाहिँ राज्यले मानवाधिकारको संरक्षण, प्रवर्धन र त्यसको प्रभावकारी कार्यान्वयनको लागि जुन सुनिश्चितता प्रदान गर्नुपर्दछ त्यो भनेको के हो भन्दाखेरिमा प्रदेश स्थानीय तह हामीले यहाँ पाएका छौँ सुदुरपश्चिम प्रदेशमा। अब हामीले चाहिँ मानवाधिकारको संरक्षण र प्रवर्धन र त्यसको प्रभावकारी कार्यान्वयनको लागि हामीले काम गर्नुपर्ने अवस्था छ। त्यसैले मानवाधिकारका विषयवस्तु भनेका धेरै छन्, जो अघि नै पनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले भन्नुभयो कि हामीले गर्ने कामहरू जुनसुकै कामहरू हामीले कार्य सम्पादन गरिराखेका छौँ ती सबै मानवाधिकारसँग जोडिएका विषयवस्तुहरू हुन्। हामी ती मानवाधिकारसँग जोडिएका विषयवस्तुहरूसँग हाम्रो दिनानुदिन एउटा चाहिँ सम्बन्ध रहन्छ, सम्पर्क रहन्छ र त्योसँग हामी ठोकिएका हुन्छौँ। त्यसैले मानवाधिकार भन्ने विषय चाहिँ एउटा अन्तर सम्बन्धित विषय, एउटा क्रस कटिङको इस्यु पनि हो र यो वा त्योबाट हामीले चाहिँ मानवाधिकारबाट अछुत अथवा पर रहनुपर्ने अवस्था हुँदैन भन्ने कुराहरू पनि वास्तवमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले राष्टिय मानव अधिकार आयोग भनेको त यहाँहरूले सम्पादन गरेका कामहरूमा चाहिँ कहाँनिर ग्याप भयो अथवा कहाँनिर चाहिँ तपाईँको हामी चाहिँ चुकेका छौँ त्यसमा ध्यान आकर्षण गर्ने र सुझाव सिफारिसको आधारमा हामीले ती कामहरूलाई अझ प्रभावकारी ढङ्गबाट सम्पादन गर्ने भन्ने कुराबाट चाहिँ आयोगको एउटा स्थापना भएको र त्यो दृष्टिकोणबाट आयोग राज्यले चाहिँ आयोगको स्थापना गरेको हो। त्यसैले चाहिँ अब राष्टिय मानव अधिकार आयोगले चाहिँ जस्तो अब न्यायिक समितिको कुराहरू पनि आयो, न्यायिक समितिमा पनि हामीले चाहिँ न्यायिक कामहरू गर्दाखेरिमा न्यायिक मनबाट हामीले चाहिँ कार्य सम्पादन गर्नुपर्ने हुन्छ। जुन कामहरू चाहिँ हाम्रो संविधानको चाहिँ अनुसूची 8 मा स्थानीय तहलाई जुन कार्यसूचीहरू दिएको छ र अनुसूची 9 मा चाहिँ प्रदेश र स्थानीय तह र सङ्घ बिचका चाहिँ अन्तर सम्बन्ध र साझा कार्यसूचीका कुराहरू छन्, तिनका अधीनमा रहेर पनि हामीले काम गर्नुपर्ने हुन्छ। यसको मतलब के हो भन्दाखेरिमा हामी चाहिँ नेपालको कानुन र संविधानको अधीनमा रहेर हामीलाई चाहिँ जुन जिम्मेवारी दिएको छ ती जिम्मेवारीपूर्वक तरिकाले हामीले कार्य सम्पादन गर्यौँ भने जनताका चाहनाहरू र जनता केन्द्रित हाम्रा कामहरू चाहिँ सधैँ रहन्छन् र त्यो जनगुनासो पनि कम हुँदै जान्छ। र वास्तवमा हामीलाई समस्या के हो भन्दाखेरिमा अघि नै उपप्रमुखज्यूले पनि भन्नुभयो साधन स्रोत जनशक्ति भर्खरै हामी स्थानीय तहमा चाहिँ अभ्यासरत छौँ, कतिपय हाम्रा कार्यविधिहरू पनि हामी नयाँ नयाँ कानुनहरू पनि छैनन्, त्यो अहिले अभ्यासरत छौँ भन्ने कुराहरू पनि गर्नुभयो। वास्तवमा त्यो कुरा सही पनि हो, तर जनअपेक्षा पनि बढी छ र हामीले चाहिँ नागरिकका कार्य सम्पादन गर्दाखेरिमा कतिपय अवस्थामा हामीमा जनशक्ति छैन, साधन स्रोत छैन भनेर पन्छिनै पर्ने अवस्था पनि हुँदैन, किनभने नागरिकलाई नै केन्द्रबिन्दु बनाएर हामीले काम गर्नुपर्ने हुन्छ र हामीसँग भएका मौजुदा साधन स्रोतहरूलाई चाहिँ अधिकतम उपयोग गरेर चाहिँ काम गर्ने नै हो।
त्यसैले गर्दाखेरिमा अब मानव अधिकारको कुराहरू गर्दाखेरिमा स्थानीय तहसँग मानव अधिकारका विषयवस्तुहरू कसरी जोडिन्छन् भन्ने कुराहरूको सन्दर्भमा हाम्रो अघि नै डाक्टर साहबले भन्नुभयो। वास्तवमा मानव अधिकार मैत्री भन्ने बित्तिकै हामीले बिल्डिङ बनायौँ, रोड बनायौँ र अनेक पूर्वाधारहरू, विकास पूर्वाधारहरू बनायौँ, त्यहाँ सबैको पहुँच हुन सक्छ कि सक्दैन। एउटा अपाङ्गता भएको व्यक्ति, एउटा तपाईँको चाहिँ त्यो अपाङ्गता भएको व्यक्तिको चाहिँ त्यो भौतिक संरचनामा पहुँच हुन सक्छ कि सक्दैन, अथवा बाल मैत्री हामीले चाहिँ त्यो किसिमको विद्यालय बनाएका छौँ कि छैनौँ, अथवा महिला मैत्री हामीले चाहिँ व्यवहार गरेका छौँ कि छैनौँ, हरेक योजनाहरू हरेक निर्माणहरूमा चाहिँ उनीहरूको सहभागिता सुनिश्चित छ कि छैन भन्ने कुरालाई हामीले हाम्रा योजनाहरूमा जोडिदिने हो। त्यो भयो भने के हुन्छ भन्दाखेरिमा एउटा ओनरसिप फिल हुन्छ र सबैले मानव अधिकारको अनुभूति प्राप्त गर्छन्। त्यसैले घर घरमा सबैको लागि घर घरमा मानव अधिकार भन्ने बित्तिकै भन्नुको अर्थ पनि के हो भन्दाखेरिमा मानव अधिकारको सिद्धान्तले सबै नागरिकहरू चाहिँ चाहे जुनसुकै जाति, धर्म, पेसा अथवा व्यवसायका हुन्, सबै नागरिकहरूको चाहिँ मानव अधिकार समान हुन्छ भन्ने दृष्टिकोणबाट पनि यी कुराहरू आएको हुन्। र अर्को कुरा चाहिँ यहाँ केही कुराहरू उठेका छन्, म छोटोमा केही कुराहरू राख्न चाहन्छु। जस्तो नागरिकताका कुराहरू धेरै उठ्यो। नेपालको संविधान र कानुनले चाहिँ हरेक नेपाली नागरिकले चाहिँ जुनसुकै अवस्थामा होस्, जुनसुकै क्षेत्रमा होस् या जुनसुकै पहिचान होस्, उसले नागरिकता पाउनुपर्छ भन्ने नेपालको संविधानले पनि त्यो कुराहरूलाई अङ्गीकार गरेको छ। त्यसैले आमा होस् या बुवा होस्, एकजनाको चाहिँ पहिचानबाट पनि नागरिकता पाउन सक्ने अवस्था अहिलेको ले विद्यमान छ। त्यसैले त्यो कुरालाई चाहिँ स्थानीय तहबाट हामीले सम्पादन गर्ने हो भने कतिपय प्रोसिड्युरल लहरू पनि नभएर पनि हामीले चाहिँ त्यो कार्य सम्पादन गर्न गाह्रो हुन्छ। तर हामीले चाहिँ सिफारिस गर्ने क्रममा कतिपय अवस्थामा जस्तो वडा अध्यक्षज्यूबाट केही कन्फ्युजन छ भने सरजी पनि बुझ्न सक्छौँ हामी स्थानीय नागरिकहरूको के छ भ्यू, उहाँको चाहिँ सम्बन्ध के हो, नाता के हो, त्यसमा केही विवाद आउन सक्छन्। त्यसमा हामीले चाहिँ सरजी पनि बुझेर पनि सिफारिस गर्न सक्छौँ। त्यो धेरै ठुलो विषय होइन जस्तो लाग्दछ। बाँकी जस्तो जग्गाको कुरा गर्नुभयो, त्यसमा पनि नेपालको संविधानले अङ्गीकृत नागरिकताको व्यवस्था गरेको छ। त्यसमा पनि कसरी जाने भन्ने कुरा संवैधानिक व्यवस्था अनुसार हामीले टेकेर जाने हो भने त्यसमा हामी जान सक्छौँ। त्यसै गरी तपाईँको चाहिँ अब अहिले जस्तो यो जिल्ला र क्षेत्रमा पनि धेरै जसो चाहिँ महिला हिंसाका चाहिँ घटनाहरू धेरै छन्। महिला हिंसाका विविध स्वरूपहरू छन्। जस्तो तपाईँले अघि नै पनि जिज्ञासा भयो, जस्तो निर्मला पन्तको घटनाको सम्बन्धमा, जस्तो बलात्कारको, जस्तो तपाईँको चाहिँ घोडाघोडीको चाहिँ जस्तो बोक्सीको सन्दर्भ पनि आयो। त्यसमा पनि राष्टिय मानव अधिकार आयोगले चाहिँ यो ड्यु प्रोसेसका कुराहरू, राज्यको निकाय यद्यपि अपराध अनुसन्धान गर्ने काम नेपाल प्रहरीको हो, तर त्यसमा ड्यु प्रोसेस अफ लका कुराहरू, ह्युमन राइट्सको पर्सपेक्टिभबाट चाहिँ न्यायिक प्रक्रियाहरू चाहिँ कानुन बमोजिम भएको छ कि छैन त्यो दृष्टिकोणबाट आयोगले हेर्ने गर्दछ। त्यसमा पनि राष्टिय मानव अधिकार आयोगले एक खालको चाहिँ विभिन्न उच्च स्तरीय समितिहरू पनि, छानबिन समिति पनि गठन गरेर एक खालको चाहिँ आफ्नो भ्यू पनि सार्वजनिक गरेको कुरा यहाँहरूलाई अवगतै होला। त्यसैले राष्टिय मानव अधिकार आयोग चाहिँ वास्तवमा के हो भन्दाखेरिमा मानव अधिकारको चाहिँ संवर्धन अथवा संरक्षण प्रभावकारी रूपमा भएको छ कि छैन भन्ने हिसाबमा त्यसको अनुगमन गर्ने, सिफारिस गर्ने र तपाईँको ध्यानाकर्षण गर्ने निकायको रूपमा राष्टिय मानव अधिकार आयोग रहेको छ। जस्तो बाल विवाहका कुराहरू पनि आए, त्यसरी सडक बालबालिका र होटलमा बाल श्रमिक कुराहरू वास्तवमा यो मानव अधिकारको दृष्टिकोणबाट हेर्दाखेरिमा कानुनबाट पनि निषेधित कुराहरू हुन्। त्यसरी छाउपडी कुराहरू, छाउपडी प्रथा मान्नु र छाउपडी भएकै कारणले महिलालाई चाहिँ उत्पीडन गर्नु अथवा महिलालाई चाहिँ कुनै किसिमको त्यस खालको चाहिँ एउटा हिंसा जति कार्य गर्नु भनेको पनि कानुनको दृष्टिकोणबाट अपराध नै हो र कानुनले त्यो किसिमको व्यवस्था पनि गरेको छ। त्यसैले ल एन्ड अर्डर भनेको कुरा कम्प्रोमाइज नहुने कुराहरू पनि हुन्। हामी मिलापत्र गर्छौँ कतिपय कुराहरू, अपराधका घटनाहरूमा कहिले पनि मिलापत्र हुँदैन र कतिपय कुराहरू चाहिँ हामी चाहिँ गाउँघरमा पनि मिलापत्र गर्ने गरेका हुन्छौँ यस्ता घटनाहरूमा। त्यसमा पनि वास्तवमा हामीले चाहिँ हाम्रो उपप्रमुखजी हुनुहुन्छ, उहाँले पनि त्यो एउटा त्यस्ता कुराहरूमा पनि हामीले चाहिँ ध्यान दिन सक्यौँ भने हाम्रो सुझाव भनौँ, पक्कै पनि हामीले चाहिँ हाम्रो न्याय सम्पादन गर्दाखेरिमा कतिपय हामीले चाहिँ स्थानीय तहमा हेर्दाखेरिमा कतिपय अपराधजन्य घटनाहरूमा पनि मिलापत्र भएको पनि हामीले देख्यौँ र त्यस्तो हामीले चाहिँ गर्नु हुँदैन भन्ने कुरा मात्र हो। र अर्को कुरा चाहिँ जस्तो न्यायिक समितिको कार्य सम्पादनमा जस्तो अब तपाईँको म्याद तामिलेको कुराहरू भयो, हामीले चाहिँ कसरी चाहिँ पञ्जिकाहरू बनाउँछौँ, जस्तो इजलास गठनका कुराहरू भयो, यी प्रक्रियाहरूमा पनि केही सुझाव र सल्लाहहरू चाहिँ अब राष्टिय मानव अधिकार आयोगसँग जस्तो अब मानव अधिकार मैत्री हामी कानुन निर्माण गर्ने कुराहरू पनि हाम्रो प्रदेश कार्यालय छ, हाम्रो डाक्टर साहबले अघि भनिसक्नु भएको छ। त्यसमा पनि हामीले आफ्नो दृष्टिकोणबाट चाहिँ राय सल्लाह र परामर्श दिन सक्छौँ। मैले अहिले धेरै कुराहरू मैले यति नै गरेँ। वास्तवमा हामीलाई चिन्ता र चिन्ता कस्तो लाग्यो भन्दाखेरि जस्तो यही नगरपालिकामा पनि लगभग करिब 1 लाख जनसङ्ख्या रहेको नगरपालिकामा चाहिँ 800-900 को दरमा चाहिँ छाउपडी गोठहरू रहनु भनेको त यो हामी आफै पनि सरप्राइज भएका छौँ। वास्तवमा यो उहाँले जानकारी गराउनु भयो। यस सम्बन्धमा हामी आवश्यकता अनुसार यो नगरपालिकासँग सहकार्य गरेर हामी अनुगमन गरेर आयोगबाट के राज्यलाई ध्यान आकर्षण हुनसक्छ भन्ने बारेमा पनि हामी त्यो पनि गरौँला। र वास्तवमा छाउपडी प्रथाको बारेमा हालै मात्र यो पुस 8 गते मात्रै आयोगका माननीय सदस्य मोहन अन्सारीज्यूको नेतृत्वमा चाहिँ अछामको मङ्गलसेनमा नेसनल इन्क्वायरी पनि भयो त्यो सम्बन्धमा। र यो विषयमा वास्तवमा एउटा नीतिगत एउटा निर्णय सिफारिस गर्ने पनि आयोगले तयारी गरेको छ र त्यसमा पनि यी विषयवस्तुहरू नीतिगत रूपमा समेट्लान् भन्ने पनि मलाई लाग्दछ। र अन्तमा यो कार्यक्रम मात्रै अन्तिम होइन, किनभने अघिल्लो पटक पनि म मेयर साहबलाई पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले पनि दसैँको बेलामा यो जिल्लाको चाहिँ कन्ज्युमर राइटको बारेमा, उपभोक्ताको अधिकारको बारेमा हामीले अनुगमन गर्ने सिलसिलामा उहाँसँग भेटघाट भएको थियो र यो चुहा यो क्षेत्रमा पनि हामीले अनुगमन गरेका थियौँ। हामीले एउटा राम्रो पक्ष के पायौँ भन्दाखेरिमा जुन डस्टबिन राखिदिनु भएको छ बजारमा, जुन किसिमको चाहिँ पसलहरूमा डस्टबिन राख्नु भएको छ, हामीले त्यसलाई वास्तवमा राम्रो एउटा वातावरणको अधिकारको दृष्टिकोणबाट त्यो राम्रो सुरुवात गर्नुभएको छ। अरू नगरपालिकाहरूमा पनि यसको सिको गर्नुपर्छ जस्तो लाग्दछ मलाई। र त्यसैले चाहिँ यो सुरुवाती अवस्था र यहाँहरूले चाहिँ जुन प्रयासहरू गर्नुभएको छ त्यसको लागि धन्यवाद दिँदै र आजको कार्यक्रममा विशेष गरेर म यो नगरपालिका उपप्रमुखज्यूलाई विशेष धन्यवाद दिन्छु। साथसाथै यो टिमलाई, यो नगरपालिका सम्पूर्ण परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै यहाँ सम्पूर्ण महानुभावहरू, वडा अध्यक्षज्यूहरू, न्यायिक समितिका सदस्यज्यूहरू, अरू सरोकारवालाहरूको उपस्थिति भएको छ यो छोटो समयमा। र आगामी दिनमा पनि हामी अझ यो कुराहरूमा छलफल र सहकार्य गर्नेछौँ भन्दै अहिलेको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउनु छ। र खाजा खाए।